अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
आज दिक्तेल मेयर कप तेस्रो फुटबल एकाडेमीको दोस्रो दिन अलि ढिलो भयो। विशेष आज चाहिँ लफ्याङ र यङ बोइज दिक्तेलको गेम हुन लागिरहेको छ। सम्पूर्ण खेलाडीहरू पनि तयार भइसकेका छ। पानी पर्न लागेकोले थोरै दर्शक महानुभावहरू चाहिँ खच्किरहनु भएको छ। यो चाहिँ आजको अन्तिम गेम होला सायद, अलिक ढिलो आइपुग्यो हामी। योभन्दा अगाडि दुई गेम भइसकेको भन्ने कुरा यहाँनिर जानकारी पाइसकेका छौँ। सम्पूर्णलाई यस खेलको भिडियोहरू म सब सरसर्ती सुरुदेखि अन्त्यसम्म प्रस्तुत गर्नेछु, हेर्दै जानुहोला है। अब भने सम्पूर्ण खेलाडीहरू मैदानतर्फ उत्रिसकेका छ। निकै नै ढिलो भएको छ, सायद अब आयोजकतर्फबाट केही प्राविधिक गडबडहरू भएको कारणले होला। अब भने खेल निरन्तर नै हुनेछ जहाँसम्म लाग्छ। अब भने सम्पूर्ण खेलाडीहरू तमतार भइसकेको अवस्था लगभग देख्न सकिन्छ खेल मैदानमा। रेफ्रीको विसलसँगै खेल पनि सञ्चालन हुनेछ। यङ बोइज दिक्तेल भर्सेस लफ्याङको खेल सञ्चालन हुन लागिरहेछ। आज मेयर कप दोस्रो दिन खेलको लफ्याङ भर्सेस यङ बोइज दिक्तेलको खेल हुँदैछ। यस पर्दामा तपाईँहरूले देखिरहनु भएको छ। यो क्यामेरातर्फ वल्लो छेउ साइडको टिम अथवा बिफलाएर खेलिरहेको खेलाडीहरू भनेको यङ बोइज टिमको भने पल्लो पोस्टबाट खेलिरहेको रातो जर्सीमा उत्रेर खेलिरहेको सम्पूर्ण खेलाडीहरूको लफ्याङ साइडको खेलाडीहरू हुनुहुन्छ। गेम एकदमै प्रतिस्पर्धात्मक गइरहेको छ। भर्खरै सञ्चालन भएको खेल सम्पूर्णले अन्तिमसम्म हेरिदिनु होला है त।
जस्तो खुस्केको भए चाहिँ गोल छिरेको है फेरि त्यसमा। मैले त स्वात्तै छिरेको। त्यो भाइले हानो हानो त्यसलाई अब खानु चाहिँ पिज्जा खुवाउनु पर्छ। यत्रो हानो ल्यायो केटाहरू हान्यो। तर आज एउटा बच्चा नालीमा स्वात्तै पस्यो हौ, छक्क पऱ्यो। ऊ त्यो कसरी पस्यो त मान्छेलाई तल माथा जस्तो
यताको जित्छ जस्तो छ नि त। दिक्तेले जित्छ जस्तो छ। त्यसलाई डर छ। अरे त्यसलाई डर छ कि? र त त्यसलाई डर छ।
गोल हाने यार, दोष यार, अब गएन है।
कति भयो? पोहोर कोहीले जित्छ र पोहोर खेल्थ्यो क्या
गोल हानेर
छैन।
आमा यार थ्रो पनि।
दोष
ओइ भाइ, ओइ यो एकछिन उहाँ खिच्दै गर।
अनि त्यस्तो हानिदिरहेको छ दोषले आएर त्यहाँबाट सुट हानेर
उडाउनु पर्ने हो यसले,
फर्काएको छ, त्यसो गोल हान्दा कहाँ मिल्छ
पुगिहाल्छ नि खुट्टै भए पनि।
दोष यार, ओ दोष रे यार,
छ्या कहाँ यार, आमामामामा हानेको नि केटाहरूले,
दोष यार, ओ दोष 5 दोष यार, दोष दोष यार।
साह्रो ल्यात्रो खेलो क्या
देखाएको नि त तर पेल्न थाल्यो यताले।
तर केटाहरूले
हानेको नि।
एक दुईजना यताको जस्तै भएर केटाहरूले पेलेर जित्दैन त।
ठुल्ठुलो भएन कि सानो छ कि,
या यिनीहरू देखाउनु त देखायो।
केही नपर्ने
यसले हानिसकेको, त्यसले हेडिङ गर्नुपर्ने कहाँ थो मरेको होइन एकचोटि।
होइन छेको नि
दोष यार,
हेडिङ गर्नलाई भेटेन।
लाग्यो होला।
टिम पछि त यिनीहरूको टिम खतरा हुनेछ यो टिम।
तलबाट यहाँनिरको भाइलाई मिलेको भएदेखि हाल्छ।
रातो लफ्याङ हो, फर्काए फर्काए एकचोटि।
र लफ्याङको पछि खतरा हुनेछ टिम।
ए दोष हो माथि हान।
अहिले त नि सेकेन्ड खेलाइदिइसक्यो।
आइया
दोष यार,
बलमा हानेको छौ? आम्मामा बलमा हानेको छैन?
के भयो त?
येल्लो कार्ड पायो त्यो भाइले कि कसले?
भाइ, ओइ हेलो,
यताकोले
बलमा हानेको छैन?
ए ओए तँ त एकहोर हेर अनि स्वर्गै पुग्दो रहेछस् त।
अनि कहाँ हेर्नु पर्यो नि त यार। कसले चाहिँ किन दिएको त बलमा पनि हान्दैन पाउने यार।
के गर्छु त केटाहरूले?
देखाइदिएको त बल मात्र होइन, भाइमा लेखेर ल्याएको रहेछ यार। अब गोल हाने केटाहरूले, हानो हो हानो यार, ल ल ल लामोलाई झन्डै लड्यो यार।
हो के? त्यो कडा हो त्यो त। ऊ त पुरा पोल मारेको बल यस्तो हानिदिन्थ्यो। हो कि
यहाँ सबै
अरे
ओए ओए ओए
केटाहरूले पेल्ने कतिखेर फुट्ने नि मोरा रातो
पानी पऱ्यो यार, अब चाहिँ नुन होला साँच्चीकै पानी पऱ्यो।
तर यहाँबाट त गोल खाएको जस्तो देखिन्छ है।
हो
आउट भयो
अब त आएको
साइड
पानी अब ठुलै पानी पऱ्यो।
गरिस त के भइदिएन भोलि बिहान थकाएर खेला ठिकै ढुक्क त हुन्छ।
कुदेर जानु ठुलो हाल्यो अहिले
यार दोस्तले बल ल्यायो ल्यायो अरे ल्यायो दोस्त।
दूर चाहिँ बल्लमाथि सुत्छौ जेमा रात।
दिपकले हान्ने हो कि आउँछ होला। दिपकले हान्ने केही छैन। खाली छ नि।
पानी
को दोष? दोषले त चोरेर हाल्छ यार। कहाँ अब गोल हानेर नि ल्यायो। ओ दोस्त पनि ओ भाइ छिराउनु हौ एकचोटि। म चाहिँ जस्तो टेको त्यस्तै टेकिदिएँ, म चाहिँ खेलेर मतलब हो, अरू गोल खाइने मतलब भएन कि। हो नि त, टेक्न पनि तयार मान्छे त हो। दोष यार, अरे दोष के छिर्नु त छिर्दा आउट हाल्छ गोल हाल्यो।
हान्नु त धेरै हान, तर माथि हान्छ क्या, गोल हाने 5 हान्छ होला।
यता उता होच्याइ त खै हाल्छ, ढुकाइ त खै। के रहेछ हौ गोल भयो भने यो भाइ सानो हुनुहुन्छ त्यहाँ हेर्दा है।
हानेको
परैबाट हान्दा भएन नि त, उडाएर एकैचोटि यहाँ ल्याइदियो भयो।
हाफ टाइम समय पछाडिको खेल फेरि पनि हुन गइरहेको छ। यो वल्लो साइडमा बस्ने खेलाडी लफ्याङबाट भने पल्लो साइडमा बस्ने यङ बोइज दिक्तेलबाट हो। के भयो यार?
यङ बोइजले पहिलो कदम अथवा हाफ पछाडिको पहिलो चालमै लफ्याङलाई एक गोल ले पराजित गरिसकेको छ। पहिलो चालमै यङ बोइजले चाहिँ एक गोल लगाइसकेको छ लफ्याङलाई।
हानिस हानिस।
अब हेर्दै जाउँ अबको 29 मिनटभित्र खेल कस्तो रहनेछ। तपाईँहरूले हाफभन्दा अगाडिको खेलहरू त देखि नै सक्नुभयो। अबको 29 मिनटको खेल अझै हेर्न नै बाँकी छ। लफ्याङले सायद फर्काउन सक्छ कि भन्ने हो अर्को गोल। हेर्दै जानुहोला भिडियोलाई है त। बर्बाद भयो। खल्लो हो, खल्लो खल्लो हो। थ्रो पनि कति हानेको हौ आम्मामा।
खै बल छैन यो। जे सिधा सिधा हराइहाल फेरि।
सानामा हौ बार्दलीमा खै कहाँ छ बल? हान फेरि लाठा ढुक्क हुन्छ।
त्यति सजिलो हान्छ। अघि त झुकेर पसेको हौ त्यो।
त्यो झुकेर नत्र त
जो काम रहन्छ क्या
ऐ त गोल त्यति भएको न त गोलै हुँदैन।
यो साइलो बाबुको छोरा होला नि त पारेको हो कै हो पक्कै त राउतको छोरो।
नराम्रो बल।
ए अझ अनुहार देखेर जस्तो लाग्छ। अझ साल
अहिले त जस्तै
फेरि अहिले त गोल धन्न भएको र मात्रै हो, नत्र गाह्रो।
गोल बचाएको भए मान्छेहरूले केही गर्दैन क्या।
गर्थेछ।
फेरि आयो
गोल भरे छोड्ने
फेरि आउट हानो।
आफ्नै टिमकोले हान्दै यार, छ्या। आफ्नै टिमकोले हान्ने।
भेटो
खेला चाहिँ गरेर भेट्यो गोल।
आफ्नो टिममै भेट्यो।
हेडिङ हानेको आफ्नैले हानेको।
अघि त किपर चुम्बक जस्तो खेलिबस्छ त।
आफूले आफूलाई
ला हेर न।
जुत्ता मिलाइरहेको छ त।
जाने हो, दिक्तेलले जितिहाल्यो यता ऊ भएर त।
हेर्नु भयो तर देखिन हेर्नु भएको पुरै हेर्नु ल पुरै हात पनि लाग्छ।
भएन।
यहाँ कर्नर
किन त्यस्तो केटोलाई निकालेको केटाहरू? छ्या,
यो
सबै केटाहरू काठमाडौँबाट ल्याएको रहेछ क्या हो।
जाउँ है अब।
एकछिन हौ।
अब त प्राण पनि
अहिले बसेको नि त 5 नम्बर निस्क्यो। बल त उयो उतापट्टिको टिमको बल त
के भने मैले भनेको
कहाँ डिफेन्डर चाहिँ अगाडि बढेको त्यो डेलिभर कहाँ छ?
त्यहाँ भने त्यो फेरि उता
मान्छे हो भने मान्छे हो।
त्यस्तै हो।
नो डिस्क्रिमिनेसन।
नभए त प्रोजेक्टरले हेर्नुहुन्छ नि मजाले।
छैन
तपाईँको त
के नाटक गरेको मुलाहरू? ए
एक गोल पनि नहान्ने कस्ता कस्ता हान्न त हान्छ, गोल चाहिँ हान्दैन होला।
पायो कि
मेरो जस्तो अनुमान कसैले गर्न सक्दैन। त्यहाँबाट यहाँ गोल हुन्छ भने पनि गोलै भयो।
म त यता हेर्दैन हौ।
गोल भयो भने त माथि झर्छ।
के नाटक गरेको मुलाहरू? ए
एक गोल पनि नहान्ने कस्ता कस्ता
हाइट नभएर हो क्या भाइले।
ओइ त्यसले कपाल खोलेछ यार, खतरा।
भुकाले चाहिँ गाह्रो।
त्यसले हात बाहिर फेरि।
फेरि हाल हानी त हाल्यो यो अब। ओ भाइ
रनिङ चाहिँ त छैन
लड्न आँटिसक्यो हल्ला जस्तो गर्छ पुरै।
उता उता
आफू ढल्छ
आफै नै गर्ने हो।
ओ झन्डा लिएर कुद्यो त केटा। त्यो चाहिँ हो, त्यो चाहिँ सक्यो। ल सकेन दुईटा झन्डा।
अहिले म आएर निकाल्छु भाइ, छोडिदेऊ।
भाइ निकालेका
यो त कहाँ लगेको अब यो फेरि ल
कलर छ नि, भोलिपल्ट राख्ने हो।
कसले लान्छ रे?
खाली दिँदो रहेछ त अनि के हो?
कति कराएका? एक मिनट बस्न सक्दैन।
त्यहाँ
तास खेल्नुपर्छ घरमा।
अब त
हामी पनि दिनुपर्छ कि के हो यस्तो?
कति कराइदिएका तिमीले हेर न एकछिन।
घरमा लफाइले 10-12 गोल हो सर, 1-3 गोलमा सिमी ठिकै हो क्या।
आज पनि माधवले बाजी राखिहालेको थियो, हिजो जस्तो हारिहाल्थ्यो।
यति 3 गोल ठिकै हो नि आएको त।
चारबाट है ल हो।
किपरले यत्रो गोल बस्नु
मान्छे त कालै जातको हुनुपर्ने छ, कालो कम त खर्च रहेछ क्या हो, कम गोरा हो, गोराभन्दा अलिक बढी नै खर्च नि। जुनसुकै खेलमा हेर्नु नि।
हो कि
कालो जाति
दोर्पाले
होस् हेर, बात नमारौँ होइन।
गयो हामी
अझ
एकै मिनट यहाँ सक्यो कति कराएको?
ठिकै हो, त्यस्तो राम्रो गोल ठिकै 3 गोल खाएको त।
त्यो फेरि पाउला आजलाई बिदा, भोलि बेलुका रक्सी खाना भेटौँला।
Offside offside offside.
Offside नभए गोल त खाएकै हो केटोले, खाएकै हो होइन, अफसाइड नभए पनि।
खाएकै हो, अब त एक पेटी पनि पाउँदैछ।
50तिर पुग्यो नि त। सुरुमा त राम्रो गेम राम्रो देखाएको क्या, पछि चाहिँ त्यो नर्भस भयो नि त केटो। सुरुमा त केटो लडी लडी उफ्री उफ्री यता उता गर्ने क्या।
अन्डे जाएको त्यहाँ
ल्यायो
यस्तो केटाहरू छ अनि कहाँ।
अब एकचोटि ल्यायो यताबाट
ल
दियो त्यसले पनि। सुट त
सम्पूर्ण खेल समाप्त भइसकेको छ।
कार्ड खान र छुन मात्र आएको रहेको।
लफ्याङलाई यङ बोइज दिक्तेलले 4 गोलले पराजय गरेर विजय हासिल गरेको छ आजको गेममा।
पस्ने यतिकै लडो पनि है।
भने सम्पूर्ण दर्शकहरू पनि अब आफ्नो वासस्थानतिर लागिसक्नु भएको छ।
प्याट्रन छ अनि छ भन्दै ध्याउँछ क्या फेरि अझ।
सम्पूर्णले आज लफ्याङ भर्सेस यङ बोइज दिक्तेलको खेल देखिसक्नु नै भयो होला। जो जतिले पनि मेरो भिडियो अन्तिम समय हेरिदिनु भयो उहाँहरूप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। आजको लफ्याङ भर्सेस यङ बोइजको खेलमा यङ बोइजले विजय हासिल गरेको छ भन्दै आजलाई मेरो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।